भन्न चाहेँ। अध्यक्षज्यूले केही महत्त्वपूर्ण कुराहरू भन्नुभयो, मेरो मनमा अलिकति केही कुरा सही हो भन्ने लाग्यो। यो हामीले प्रार्थना लिएर जाने कुरा, बाइबल लिएर निस्कने कुरा, अर्थात् हामी धेरै सङ्ख्यामा भेला हुने कुरा एउटा आन्दोलन हुन सक्ला, तर समाधान चाहिँ हाम्रा मानिसहरू त्यो ठाउँमा पुगेर संविधान बदल्ने ठाउँमा पुग्नु नै एउटा उत्तम विकल्प हो। अरू चाहिँ एउटा आन्दोलनका कार्यक्रम मात्रै हुन सक्छ। मैले चाहिँ कसरी महसुस गरेँ त्यो कुरा भन्दा, संविधान यस्तो हुनुपर्छ भनेर तराईवासीहरूले, त्यहाँका नेताहरूले, पार्टीहरूले चाहिँ भन्दै गर्दा, नाकाबन्दी गर्दै गर्दा हाम्रा नेताहरूले टेरेनन्। चाहे त्यो उनीहरूको ठिक थियो बेठिक थियो, हामी त्यो सवालमा नजाउँ। र मैले यी सबै कुरा हेर्दाखेरि हामीले अन्तर्राष्ट्रिय कानुन अदालतमा गएर हामीले मुद्दा दायर गऱ्यौँ भने पनि उनीहरूले भन्ने कुरा भन्छन्, यिनीहरू टेर्दैनन् यिनीहरूको कुरा। त्यसकारण हुनुपर्ने कुरा चाहिँ के देखिन्छ भने, पछाडि सुन्नु भएको छ कि छैन, हाम्रो विश्वासीहरू नै त्यो ठाउँमा पुगेर कानुन बदल्ने ठाउँमा ठुलो सङ्ख्यामा पुग्नु आवश्यक छ, जो पर्याप्त सङ्ख्यामा। अब त्यसको निम्ति हामी सबैजना लाग्नु आवश्यक छ मेरो विचारमा। तर एउटा कुरा म तपाईँहरूसँग सोध्न चाहन्छु, 12 घरका 13 मिजार भने जस्तो मैले सुन्थेँ सानैदेखि, मेरो बुवा हजुरबुवाले भन्नुहुन्थ्यो 12 घरका 13 मिजार भने जस्तो तपाईँहरू नै 2-3 पार्टी हुनुहुन्छ भनेर सुन्छु। नाम आउँदैन, यसको नाम आउने भयो बल्ल बल्ल, अरू पार्टीको नाम आउँदैन अहिलेसम्म, के के हो। तर सांसद भएर एकपटक संसदमा जानुभएको चाहिँ मैले सुनेको देखेको छु टिभीतिर। तपाईँहरू मिल्नुहुन्न भने, अहिले नै मिल्नुहुन्न भने भोलि कसरी मिल्नुहुन्छ? एउटा उदाहरण हामीले देखिसक्यौँ, पटक पटक नमिल्दै, फुट्दै, एउटा अर्कालाई गाली गर्दै, सराप्दै, दुनियाँ गर्दै, उफ्रिँदै, कराउँदै गरेर सरकारमा पुगेका कम्युनिस्टहरू त्यहाँ पुगेर पनि मिल्न सकेनन्। सानो हुँदा, थोरै हुँदा नमिल्नेहरू धेरै हुँदा र त्यो भाग पाउने ठाउँमा जाँदा झन् कसरी मिल्ने? त्यो लक्षण चाहिँ सानैबाट देखिन्छ। त्यसकारण म के भन्छु भने, एउटा मेरो यो प्रश्न पनि हो, सँगसँगै मेरो सुझाव, होचिएर हुन्छ कि थिचिएर हुन्छ कि पेलिएर हुन्छ कि झोला बोकेर हुन्छ कि पाउ समातेर हुन्छ कि गोडा धोएर हुन्छ कि, तपाईँहरू पार्टीहरू जति पनि एउटा क्रिस्चियन व्यक्तिहरूद्वारा खोल्नुभएको पार्टीहरू छ, एक हुनुपर्छ। अरूलाई ठुलो बनाएर आफू पछि हट्नुहोस्, बरनबास जस्तो पछि हटेर पावललाई अघि सारे जस्तो गर्दा नि फरक पर्दैन, इनाम त बरोबर हो। त्यसकारण मेरो यो एउटा प्रश्न या सुझाव सल्लाह जे भने पनि हामीलाई विश्वस्त गराउनुहोस्, नत्र हामी 30 लाखको कुरा गर्छौँ, 15 लाख छौँ होला, सबै मान्छेहरू एउटा व्यक्तिले भनेर मान्दैन चर्चमा पनि, अनि हुन्छ जम्मा 10-15 लाख, 10-15 लाखमा पनि 3तिर बाँडिन्छ, अनि एउटाले अर्कालाई भाँड्न थाल्छ, फेरि त्यतै मान्छे भट्किन्छ, के गरी हुने? त्यसकारण तपाईँहरू एकजुट भएर निस्केर हात समातेको खण्डमा अझ बढी प्रभावकारी हुने र विश्वासीहरूले पास्टरले विश्वास गर्न सक्ने समय हुन्छ। नत्र भने तपाईँहरू आफै एकअर्कालाई आरोप प्रत्यारोप गर्दै गर्दा यसको उन्नतिमा बाधा पुग्छ भन्ने मलाई लाग्छ। र अघि न हाम्रो यहाँ एकजना वकिलज्यू उहाँले भन्नुभएको कुराहरू पनि मेरो ध्यान आकर्षण भयो, म एकदमै असल लाग्यो। संविधान बदल्नु नै, त्यहाँ दण्डनीय भन्ने शब्द छ, संविधान बदल्नु नै सबभन्दा उत्तम उपाय हो। अरू कुराहरूले हाम्रा त्यहाँनिर आवाजहरू सुन्लान् होला भन्ने कुरा हामीले विश्वास गर्न सक्दैनौँ। त्यसकारण हाम्रो प्रार्थना छ, तपाईँहरूलाई सल्लाह छ, सुझाव छ, शुभेच्छा छ, तपाईँहरू मिलेर अघि बढ्नुहोस् अनि हामी सबैजना एकसाथ मिल्दाखेरि ठुलो बल हुने हेर्न चाहौँ। धन्यवाद।
मसीह पार्टीका अध्यक्ष हाम्रो किरीटज्यूलाई पनि धेरै धेरै धन्यवाद। र जतिजना उपस्थित हुनुभएको छ अध्यक्षहरू र जति पनि परमेश्वरको जनहरूलाई जय मसीह, शालोम, हालेलुया। परमेश्वरलाई धन्यवाद। अनि साँच्ची नै परमेश्वरले हामीलाई यस ठाउँमा भेला गर्नुभएको छ आज है। क्रिस्चियन महासङ्घ, मण्डली महासङ्घ कराउँदा घोक्रो सुकेको छ प्रियहरू। हाम्रो थोमस भाइलाई थाहा छ म कति कराएको छु भन्ने कुरा। 7000 भ्युज गएछ, 7000 जनाले हेरेछ भिडियो है। परमेश्वरलाई धन्यवाद है। अनि जस्तै हाम्रो गुठी सङ्घ अनि एनसिएन र एनसिएस जति पनि हाम्रो यहाँनिर हुनुहुन्छ उहाँहरू है, र हाम्रो विशेष संस्थाहरूको सङ्घ संस्थाहरूको केशव आचार्यज्यू प्रतिको दायित्व के त भन्ने कुराहरूमा आज चाहिँ यो छलफल कार्यक्रम राख्नुभएको थियो।
र सबैजनाको चाहिँ है आफ्नो प्रतिक्रिया यस ठाउँमा राख्नुभयो, धेरै खुसी लाग्यो। तर निष्कर्ष अब के त भन्ने कुरा, किनकि आज धेरै रात गइसकेको छ प्रियहरू। यस कुरामा पनि परमेश्वरको ठुलो योजना छ है। म प्रोफेट रुथ मगर, हजुरहरूले मेरो युट्युबमा र हजुरले मेरो फेसबुकमा पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। र किन त आज परमेश्वरको योजना चाहिँ महान छ। हालेलुया। परमेश्वरको योजना यति महान छ कि जो हाम्रो सोच र विचारले भ्याउँदैन र त्यो सोचेर पनि सोच्न सक्दैन। र परमेश्वरले आफ्नो चाहिँ दासलाई चाहिँ त्यो जेलको थुनामा उहाँको चाहिँ राख्ने इच्छा होइन। हालेलुया। जब तपाईँले व्यवस्थामा हेर्नुहुन्छ भने आज है मैले छोटो वचन पनि लिएर आएँ, किनकि हामी सबैजना परमेश्वरको जन हुनुहुन्छ। किन जब तपाईँले व्यवस्थामा हेर्नुहुन्छ भने प्रेरितको पुस्तकमा जब त्यहाँनिर पावल र सिलास चाहिँ जेलमा पर्दै गर्दा त्यहाँ त्यो रातमा नै चाहिँ स्वर्गदूत आएर त्यो जेलको बन्धनहरूलाई तोडेको छ। हालेलुया, हालेलुया। अनि हामी हारेका त छैनौँ है प्रियहरू। तपाईँहरू कति सोच्नु भएको होला हामी हारेका छौँ, तर कति संसारको मान्छेहरू चाहिँ क्रिस्चियन हारेको छ, क्रिस्चियन चाहिँ गिरेको छ भनेर अनि वाह वाह गरेर गरेको होला, तर होइन। हालेलुया, हामी हारेका छैनौँ प्रियहरू है। र परमेश्वरको त्यहाँ पनि महान हो। जसरी आज पावल र सिलासलाई है आज एक रातमा, त्यो रात पनि कटो दिनु भएन, आज त्यो रातभरिमा परमेश्वरले आफ्नो स्वर्गदूतहरूलाई आज पठाएर निकाल्नु भयो, त्यो जेलको बन्धनलाई तोड्नुभयो। जसरी हाम्रो पाष्टर केशव आचार्यज्यू उहाँ बन्धनमा हुनुहुन्छ प्रियहरू। आज परमेश्वर चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। अघि हाम्रो भरतज्यूले भन्नुभयो मैले जीवित है येशूलाई चाहिँ विश्वास गरेको, जीवित येशूलाई, जीवित परमेश्वरलाई चाहिँ आज ईश्वरलाई मैले विश्वास गरेको भनेर हाम्रो भरत चाहिँ हाम्रो अगुवा भई चाहिँ अध्यक्षज्यूले भन्नुभयो। हाम्रो जीवित येशू चाहिँ हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुरा गर्न सक्नुहुन्छ प्रियहरू। उहाँले आफ्नो दासलाई त्यो ठाउँबाट निकाल्न सक्नुहुन्छ। तर पनि मैले प्रार्थनामा चाहिँ सोध्दै गर्दा प्रभु किन त होइन, म पनि एकदमै रोइरहेको छु, म पनि धेरै रोइरहेको छु। आज प्रभुको दास परमेश्वरको एउटा असल प्रचारक चाहिँ आज है त्यो जेलको थुनामा पर्दै गर्दा हामी प्रार्थनामा छौँ है, आज प्रार्थनामा छौँ। तर प्रार्थना गर्दै गर्दा परमेश्वरले मलाई भन्नुभयो, छोरी तँ चाहिँ नाते, किनकि त्यहाँ चाहिँ ठुलो योजना छ। हालेलुया। आज पाष्टर केशवराज आचार्यज्यू त्यो जेलको बन्धनमा पर्नु पनि एउटा महान योजना छ। अनि आज चाहिँ पाष्टर केशवराज आचार्यज्यूलाई नचिन्ने चाहिँ कोही पनि छैन। हालेलुया। आज हरेक धर्मावलम्बीहरूले हरेकले चिनिरहेको छ, किनकि आज त्यो सुसमाचार पनि भइरहेको छ। हालेलुया। क्रिस्चियन इसाईको आज इसाई धर्मको धर्मगुरुलाई चाहिँ आज है डोल्पा चाहिँ कारागारमा थुनेको छ भन्ने कुरा चाहिँ आज हरेक यत्रो यत्रो बच्चालाई पनि थाहा छ। त्यो चाहिँ एउटा के त हाम्रो विजय हो। हालेलुया। किनकि हामीले चाहिँ जे पनि गर्न सक्छौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद। अनि यसै गरी प्रियहरू आज परमेश्वरले हामीलाई चाहिँ किन यहाँ भेला गर्नुभएको छ भन्ने प्रियहरू है, आज चाहिँ परमेश्वरले हामीलाई आज हामी मण्डली चाहिँ नि प्रियहरू, विशेष गरी म मण्डलीको लागि केही बोल्दैछु। विशेष गरी मण्डलीहरू चाहिँ चाउरी परेको कारणले गर्दा, विश्वासीहरू चाहिँ आज बाँझो भएको कारणले गर्दा है, विश्वासीहरू चाहिँ आज मर्दै गरेको कारणले गर्दा, विश्वासीहरू चाहिँ आज विश्वासबाट परमेश्वरबाट फर्किँदै गरेको कारणले गर्दा परमेश्वरले आज विश्वासीहरूलाई उठाउँदै हुनुहुन्छ। हालेलुया। आज भेला गर्नु पनि परमेश्वरको योजना छ। र म हाम्रो अध्यक्ष भरत गिरीज्यूलाई म नराम्रो भन्दिनँ प्रियहरू, किनभने आज उहाँलाई परमेश्वरले चलाउनु भएको छ र उहाँले भन्दै हुनुहुन्छ हामी चाहिँ आज त्यो के अरे काठमाडौँको चोकमा हामी उत्रिनुपर्छ भनेको आज, किनभने परमेश्वरले आफ्नो जातिलाई चिनाउनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले आफ्नो जातिहरूलाई चाहिँ चिनाउन चाहनुहुन्छ, किनकि हामीलाई दबाएको छ, हामीलाई होच्याएको छ, हामीलाई चाहिँ गिराएको, तर परमेश्वरले हामीलाई मण्डलीलाई उठाउन चाहनुहुन्छ। हालेलुया। र हामी एक एक जब बाहिर निस्किन्छौँ भने प्रियहरू, ओहो संसारको धर्मावलम्बी जति पनि छ नि उनीहरू आश्चर्यचकित हुन्छ है, अचम्म मान्छ, ओहो क्रिस्चियन त कति पो रहेछ, लु जाउँ न है। त्यहाँ चाहिँ एउटा अचम्म काम पनि हुन्छ प्रियहरू है। तर हामी मण्डलीहरू चाहिँ कहिले पनि उठ्न चाहँदैनौँ प्रियहरू। थाहा छ तपाईँहरूलाई आज संसारको है धर्मावलम्बीहरूले क्रिस्चियनको जरा उखाल्न लागिरहेको छ। तपाईँहरू अब त्यो जरालाई बचाउने कि उखाल्न दिने भन्नु सबैजनाले? त्यो जरालाई बचाउने कि हाम्रो परमेश्वरको यो पुस्तालाई बचाउने कि उखालिदिने फाल्ने? प्रियहरू खोइ आज आउनुभएको दुःख लाग्छ प्रियहरू। उहाँले हाम्रो अध्यक्षज्यूले सबैलाई समाचार पठाए, 30 लाख मण्डली कहाँ गए प्रियहरू। तर आज आनन्दले मासु र भात खाएर बसिरहेको छ मण्डलीहरू, होइन प्रियहरू। आज 30 लाख मण्डली विश्वासी कहाँ गए? 30,000 पास्टर कहाँ गए प्रियहरू? पास्टरनी आमा कहाँ गए प्रियहरू? जब आज केशवराज आचार्यलाई मात्रै पर्छ होइन, भोलिको दिनमा तपाईँ र मलाई पनि पर्छ। यस्तो समय आउँदैछ, कृष्णलाई देख्ने बित्तिकै मार्ने समय पनि आउँदैछ। अहिले तपाईँ उठ्नु भने कहिले उठ्नुहुन्छ? हालेलुया। प्रियहरू, जब थोपा थोपा गरेर समुद्र बन्छ भनेको जस्तै, जब नेहेमियाको कुरा म बिचमा ल्याउँदैछु छोटो, जब नेहेमियाले जब आफ्नो पुस्ताले बनाएको यरूशलेमको पर्खाल भत्किँदै थियो, सबै सुनिदिनुहोस् एकचोटि प्रिय मण्डली प्रियहरू, यहाँ कुनै संसारको जोक भएको छैन, यहाँ कुनै संसारको भाषण भएको छ, परमेश्वरको आत्मा रोइरहेको छ आज। किनभने आज मण्डली उठेको छैन, त्यस कारणले गर्दा विश्वास उठेको छैन, त्यस कारणले गर्दा प्रियहरू आज सुतिरहेको छ। आज नामको मात्रै विश्वासी, आज कामदार के नामदारी मात्रै विश्वासी, परमेश्वरले चाहनुहुन्छ कामदारी विश्वासी भएको। Hallelujah, hallelujah, praise the Lord. अनि प्रियहरू, जब नेहेमियाले यरूशलेमको मन्दिरलाई पर्खाललाई बनाउनुको निम्ति उसले प्रार्थना गर्यो। हालेलुया। हामी प्रार्थना पनि गर्नुपर्छ प्रियहरू, सबैजनाले गरिरहेको छौँ, प्रार्थनाको साथसाथ यहाँ आइरहेको छ। हालेलुया। र यस ठाउँबाट परमेश्वरले विजय दिनुहुन्छ। हालेलुया। र आज जसरी नेहेमियाले जब प्रार्थना, प्रभु आज त्यो पर्खाल भत्किँदैछ, त्यो चाहिँ हाम्रो पुस्ताले गाडेको हो। हालेलुया। त्यो चाहिँ हाम्रो पुर्खाले गाडेको थियो, त्यो भत्काउँदैछ, भत्किँदैछ, अब त्यो बनाउनुपर्छ। तब परमेश्वरले नेहेमियाको आवाज सुन्नुभयो। हालेलुया। र नेहेमियाको जीवनमा परमेश्वरले काम गर्नुभयो, त्यहाँको राजा, त्यहाँको मानिसहरू खटाउनु भयो, त्यस्तै गरेर परमेश्वरले आज खटाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। केशवराज आचार्यज्यूलाई 20 लाख मण्डलीलाई बचाउनको निम्ति, परमेश्वरको छोराछोरीलाई बचाउनको निम्ति परमेश्वरले मानिसहरू खटाउँदै हुनुहुन्छ। प्रियहरू, आज हाम्रो भरत चाहिँ हाम्रो अध्यक्षज्यू, भरत गिरी अध्यक्षज्यू जस्तो उहाँ सबैजना हेर्नुहोस् त, आज उहाँलाई खटाउँदै हुनुहुन्छ। अब तपाईँ र मलाई मैले साथ दिनुपर्ने हुन्छ। हालेलुया। जसरी यरूशलेमको मन्दिरलाई बनाउनु, पर्खाललाई बनाउनको निम्ति त्यहाँ यरूशलेमका मानिसहरूले साथ दिएका थिए। हालेलुया। त्यस कारणले गर्दा तपाईँ र मेरो पनि साथ चाहिन्छ। आज हाम्रो देशको पुस्ता, हाम्रो येशूको है, आज चाहिँ हाम्रो पुस्ता बचाउनुको निम्ति आज यदि तपाईँ र म सच्चा येशूलाई प्रेम गर्नुहुन्छ भने प्रियहरू, हाम्रो अघि अगुवा चाहिँ अध्यक्ष भरत गिरीले भन्नुभयो जस्तै घाँटी रेट्न पनि तयार हुनुपर्छ। म तयार छु। हालेलुया। म तयार छु। हालेलुया। प्रिय मण्डली, हामी तयार भएन भने हामीलाई चाहिँ झाँक्छ यस ठाउँमा, खरानी बनाउँछ, खरानी बनाउने योजना छ प्रियहरू। भोलि पास्टर केशव आचार्यजीलाई पक्रे, तपाईँ र मलाई पक्रिने समय आउँदैछ, तपाईँ र मलाई मण्डली बन्द गर्ने समय आउँदैछ, हाम्रो बालबच्चालाई काट्ने समय आउँदैछ। किनकि अनि त्यस्तो समयहरू चाहिँ आज आउँदैछ। त्यो समय आउनुभन्दा अगाडि तपाईँ र म तयार हुनुपर्नेछ। हालेलुया प्रियहरू। अनि साँच्ची नै त्यहाँनिर चाहिँ जब सबै यरूशलेमका मानिसहरूले जब सहायता गरे, अनि त्यो पर्खाल चाहिँ के त बनिएको छ। हालेलुया। त्यहाँ विजय पाएको छ। हो, त्यस कारणले गर्दा आज प्रियहरू आज त्यहाँ पास्टर केशवराज आचार्यज्यू त्यहाँ जेलमा पर्नु पनि परमेश्वरको एउटा महान योजना छ। किनकि आज परमेश्वरको जनहरूलाई उठाउनको निम्ति, परमेश्वरको जनलाई मण्डलीलाई जागा राख्नको निम्ति परमेश्वरको महान योजना छ। हालेलुया। परमेश्वरलाई महिमा भएको हो। समय थोरै भएको कारणले गर्दा म यस वचनलाई र यो दुई शब्द चाहिँ बोल्न दिनुभएकोमा म एकदमै हजुरलाई धन्यवाद टक्र्याउँदछु। र आउने अब दिनहरूमा हामी सबै मण्डली परिवार उठ्नुपर्छ, विश्वासी परिवार उठ्नुपर्छ, एक एक घर घरानाबाट हामी निस्किनुपर्छ प्रियहरू, परमेश्वरको लागि। हालेलुया। हुन्छ, जय।